दार्जिलिङ पुलबजार खण्डको मजुवा ग्राम पञ्चायत अधीनस्थ लङगुरदाङ ढाडगाउँका 12 परिवार पहिरोको चपेटमा परेका छन्। हिज साँझ ग्राम पञ्चायत प्रधान रोगेन वाङदी लेप्चाद्वारा स्थलगत भ्रमण गरेका थिए भने पहिरो पीडितहरूलाई सुरक्षित स्थानमा सारेर बसिदिने अपील पनि गरेका छन्। यसै अनुरूप आज तिनले यी पीडितहरूलाई राहत सामग्रीहरू उपलब्ध गराइदिए भने पहिरोले ठप्प बाटो खुलाउने कार्य पनि यसघरि युद्ध स्तरमा चलिरहेको छ।
र विशेष गरेर चाहिँ तपाईँहरूलाई मेरो चाहिँ अनुरोध छ, अब त्यो माथि पनि पहिरो चल्दै गरेकोले गर्दा अब छेउछेउको चाहिँ एरियालाई त तान्ने बेर पनि हुँदैन, अब यस्तो पानी परिरहेको छ है।
हजुर, बेर हुँदैन नि अब यस्तो पानी परिरहेको।
र यसले गर्दाखेरि तपाईँहरू बरु मेरो विचार र यस्तो भन्दा तपाईँ एक दुई दिन चाहिँ कहीँ भए पनि यसो सिफ्ट गरेर बस्नुहोस् भन्ने चाहिँ म त्यही भन्न चाहन्छु। किन भन्दाखेरि अब सबैभन्दा ठुलो त मान्छेको जीवन हो है।
हजुर।
अब जस हिजो अघि बिहान मात्रै उम्रिनु कस्तो दुःख लाग्दो घटना भएको थियो क्या, त्यस्तोहरू भयो।
हजुर।
अन्त यसले गर्दा तपाईँहरूलाई चाहिँ अहिले समय छ, बरु अलिकति सिफ्ट गरेर कहीँ भए पनि बस्नुहोस् है। त्यसले रातको समय हो, फेरि लाइटहरू केही पनि छैन, एकदमै यो दिन राम्रो छैन।
हजुर, लाइटहरू पनि छैन फेरि माथि अन्त।
यसले गर्दा तपाईँहरूलाई चाहिँ फ्यामिलीसँग नै सबैलाई नै कुनै कसैको जग्गामा भए पनि तपाईँहरू चाहिँ सिफ्ट गर्नुहोस् न।
हजुर। हजुर।
बरु भोलिको दिनमा हामी छौँ नि तपाईँको साथमा, गाउँले छ यहाँ सबैजना दाजुभाइहरू छ तपाईँको साथमा होइन, हामी छौँ नि अब तपाईँलाई रिपोर्ट है। अब तपाईँले एक दुई दिन जो एउटा सुरक्षित जग्गामा बस्नुहोस् है। यो जग्गा सेफ लागेन मलाई, किन मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, कहीँनिर गएर बरु कसैकोमा गएर भए पनि तपाईँहरू बस्नुहोस्। र यहाँ पालहरू दिएको छ, अब जहाँ जहाँ पहिरोहरू चलिरहेको छ यसलाई एक दुई दिनको लागि भए पनि यसो रोकथाम गर्नुको लागि है। अब हिउँदो नलागिसम्म सुक्खा महिना नलागिन्जेलसम्म चाहिँ यो रोकथामको लागि पालहरू ल्याइरहेको छु है तपाईँको लागि ल्याइरहेको। र यहाँ सबैजना यो दाजुहरू पनि छ, तपाईँले यसो मेरो चाहिँ एउटा सुझाव सल्लाह है, एक दुई दिन कहीँ बस्नुहोस्। र हामी भोलिदेखि नै यो तपाईँ कति घरको चाहिँ यहाँनिर घरलाई ड्यामेज भएको छ त्यो एउटा रिपोर्ट बनाउँदैछु। रिपोर्ट बनाएर हामी ग्राम पञ्चायतमा लान्छौँ। यो ग्राम पञ्चायतले ब्लक लेभलमा लान्छ, ब्लक लेभलदेखि गएर माथि हामी डिजास्टर डिपार्टमेन्टतिर पनि हामी लान्छौँ।
अलिक लाइट लाइट
योपालि चाहिँ हामी आफै नै जग्गा जग्गा किन घुम्दैछौँ भन्दाखेरि एकदमै योपालिको किन वर्षा पानी एकदमै ज्यादा परेकोले धेरै अब क्षति पुगेको छ र यसले यो कारणले गर्दाखेरि गाउँ गाउँमा आएर राति होस् या
त्यति नै होला।
यता कतै नबाँडिदेऊ है सामान।
दिउँसो बिहान होस् जति बेला पनि तपाईँको जग्गामा आएर हामीले एउटा सही रिपोर्ट बनाउने हामी कोसिस गरिरहेको छौँ। र तपाईँको साथमा हामी चाहिँ सबैजना गाउँले तपाईँको साथमा चाहिँ एकदम तपाईँहरूलाई कोअपरेट गरिरहेको रहेछ, खुसी लाग्यो, धेरै गाउँको दाजुहरू अगाडि आइरहेको छ। र यसले गर्दाखेरि सबै हाम्रो तपाईँको एउटा टिमवर्क हो, हामी सबैजना गएर बस्नुपर्छ, बचाउनुपर्छ होइन।
लाइट भएन।
यसले गर्दा तपाईँलाई फेरि पनि मेरो अनुरोध छ, एक दुई दिनको लागि चाहिँ कहीँ पनि गएर तपाईँले एक दुई दिन कसै आफन्तकोमा गएर कहीँ पनि गएर सिफ्ट गर्नुहोस्। भोलि दिनमा अझ फेरि पनि कुनै प्रकारको असुविस्ता भयो भने हामी त्यसको लागि तपाईँको अवश्य तपाईँको साथमा आउनेछौँ। हुन्छ, धन्यवाद। ल त्यो सामानहरू चाहिँ अब
यो सामान चाहिँ कसो सुमन दाले मिलाएर दिपक छ यहाँ जोन दा।
उहाँले चाहिँ तपाईँले समाजको
तपाईँले नै बाँडिदिनु भयो होइन?
हौ
एक दुईजनालाई चाहिँ तपाईँको हातले दिनुहोस् न, प्रधान सरको हातबाट दिन्छ राम्रो नि त।
खुल्ला चाहिँ।
एक एकवटा यो पालोहरू खुल्ला जति चाहिँ
खुल्ला जति छ।
अरू चाहिँ भोलि
अनि एकछिन म सारी राखिदिन्छु
त्यो सर न भाइ, आइज भाइ, अर्को भाइ अगाडि।
फोटोमा राम्रो खालको चामल पनि निस्किन्छ।
खुला
क्यामेरामा त्यो दोकानको सौदा पनि।
पहिला माथि बुहारी आउनु नि, बुहारी बुहारी साइली बुहारी खोइ, साइली बुहारी, साइली बुहारी अगाडि आउनु,
त्यो पनि खोलिदिउँ न अन्त, यो एक एकवटा दिइहाल्नुहोस् न।
त्यो दीपक त्यो त खोल्नु नि हो।
साइली बुहारी आउनु त पहिला।
भाइ तपाईँको हातबाट
होइन, प्रधान साहब तपाईँको हातबाट यसो
होइन, एक एकवटा सबलाई दियो भने ढुक्कै भइहाल्छ नि त।
बरु लासिन चाहिँ यहीँ नै डिभाइड गर्छु हो।
हुन्छ हुन्छ, एकदमै हामी तपाईँको साथमा छौँ होइन, एकदमै जे भन्नुहोस्
यो अब
भाइ, राहुल भाइ, उहाँको 50 घर चाहिँ उहाँकै हो ल।
तपाईँको फोनमा हुन्छ नि ल
उहाँको त यहीँ
हजुर, उहाँको चाहिँ राहुल भाइ फुल्ली मैले भयो नि, फुल्ली ड्यामेजमा चाहिँ तपाईँको।
हजुर हजुर एकदम होइन, हामी घरको एउटा रिपोर्ट बनाउँछौँ नि हामी, तपाईँ प्रत्येकको घरको रिपोर्ट बनाउँछौँ कि हामी चाहिँ अब सानो एउटा तपाईँलाई
म त अब होइन,
एउटा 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 त्यसलाई पनि तैँले पनि थाप्न एउटा
यो
एमबी तिमीले थापिराख्यो।
तिम्रो पर लगिरहेको लगिराख न तिम्रो।
एउटा एउटा थापिराख्न तेरो पनि। अरू चाहिँ भोलि बाँडिदिन्छौँ नि हामी।
अरू सुमा त तपाईँहरूले ल मिलाएर गर्नु।
भोलि बाँडिदिन्छौँ नि हामी ल। अरू चाहिँ
अन्त यो उयो छ, ए एकछिन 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 त, यो बेडसिटहरू पनि छ नि होइन।
होइन, यो एउटा चाहिँ यसो गरौँ कि उसलाई नै अझै एउटा दिउँ होला हौ।
अझै एउटा दिउँ, दुईवटा दिइहाल्नुहोस् उहाँलाई कि।
यो
सुभाष
होइन, ऊ भाउजूलाई नै एउटा अलिक टपको घर भएको डेलिकेट भएको या
उहाँको चाहिँ दुईवटा लाउनै पर्छ माथि चाहिँ।
टक्क चाहिँ तिमीहरूले चाहिँ हेरेर बाँड्देऊ न।
लैजाऊ लैजाऊ। अब त्यसलाई अब ओढाएर भए पनि कसरी हुन्छ सर्नु त्यहाँ।
एउटा यो सुभाष उसलाई दिउँ होइन, सुभाषको अलिक कच्चा होला क्या।
होइन, त्यहीँ राख्न, भोलि बाँडिदिन्छु कि हामी।
चामलहरू पनि छ।
हेलो।
थाप्नुहोस् न रे, तपाईँहरूले कोहीबाट ल्याएको त राम्रो झन् होइन, उहाँले गरिराख्नु।
के हुँदैन थाप्नु।